नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमका नवनियुक्त डिन केशवप्रसाद सिंहले राजीनामा दिनुभएको छ। अनसनरत डाक्टर गोविन्द केसीको प्रमुख मागमा सिंहको राजीनामा पनि थियो। वरिष्ठताका आधारमा आईओएममा डिन नियुक्त गर्नुपर्ने डाक्टर केसीको माग छ। नेपाल चिकित्सक संघले आज भेटेर दबाब दिए लगत्तै सिंहले त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनिया समक्ष राजीनामा दिनुभएको हो। डाक्टर केसीले आईओएममा वरिष्ठताका आधारमा डाक्टर जगदीश अग्रवाललाई नियुक्त गर्नुपर्ने माग गर्नुभएको छ। सिंहको राजीनामापछि डाक्टर केसी र सरकारी प्रतिनिधि बीचको वार्ता निष्कर्षमा पुग्ने सम्भावना बढेको छ। सरकारले ल्याएको संविधान संशोधन विधेयकको विरोध गर्दै आएका प्रमुख प्रतिपक्षी एमाले सहित केही साना दलले आज दोस्रो दिन पनि संसद बैठक अवरुद्ध गरेका छन्। बैठक सुरु हुने बित्तिकै एमाले, माले, राष्ट्रिय जनमोर्चाका सांसदले उठेर विरोध गरेका थिए। विपक्षी दलका सांसदले उठेर विरोध गरेपछि सभामुख अन्सारी घर्तीले नेकपा मालेका महासचिव सीपी मैनालीलाई बोल्न समय दिनुभएको थियो। संसद बैठकमा बोल्दै महासचिव मैनालीले सरकारले ल्याएको संशोधन विधेयक संविधानले तय गरेका मापदण्ड विपरीत भएको बताउनुभयो। सरकारले संशोधन विधेयक फिर्ता नलिएसम्म संसद चल्न नदिने उहाँको भनाइ थियो। सभामुख घर्तीले पटक पटक आग्रह गरे पनि एमाले लगायत दलका सांसदले अवरोध जारी राखेपछि बैठक पर्सि आइतबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। बैठकमा अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावमाथि छलफल गर्ने कार्यसूची थियो। सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन विधेयकको विरुद्धमा थरुहट थारुवान संघर्ष समितिले आन्दोलन गर्ने भएको छ। संघर्ष समितिले धनगढीमा आज पत्रकार सम्मेलन गरी मङ्सिर 22 गतेबाट आन्दोलन गर्ने जनाएको हो। कैलाली र कञ्चनपुरको समस्यालाई व्यवस्था गर्दै सरकारले एकतर्फी रूपमा विधेयक ल्याएकाले आन्दोलन गर्नु परेको संघर्ष समितिका संयोजक कृष्ण कुमार चौधरीले बताउनुभयो। सुदूरपश्चिम महोत्सवको उद्घाटन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल मङ्सिर 22 गते धनगढी जाने कार्यक्रम छ। सोही दिनबाट आन्दोलन गर्ने समितिको तयारी छ। भोलिदेखि क्षेत्रीय भेला र प्रशिक्षणको कार्यक्रम समेत संघर्ष समितिले तय गरेको छ। सरकारले थारूका माग सम्बोधनका लागि व्यवस्था गरेको कारण अबको आन्दोलन निर्णायक हुने संयोजक चौधरीले बताउनुभयो। विगतमा भएका सम्झौता पालना गर्दै प्रदेश सीमाङ्कन गर्नुपर्ने समितिको माग छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले ठूला पार्टीका अकर्मण्यताका तथा गलत मार्गचित्रका कारण मुलुक अहिले सङ्कटको चक्रव्यूहमा फस्न थालेको बताउनु भएको छ। दुई पार्टीको एकीकरणपछि चितवनको भरतपुरमा आज आयोजित संयुक्त कार्यकर्ता भेलामा अध्यक्ष थापाले दलहरूको गलत कदमका कारण राष्ट्रिय अखण्डतामाथि इतिहासमै सर्वाधिक कठिन चुनौती देखा परेको दावी गर्नुभयो। हाल सानै समूहमा भए पनि मुलुक टुक्र्याउन चाहने समूह क्रियाशील रहेको जिकिर गर्दै अध्यक्ष थापाले समयमै सचेत हुन प्रमुख दलहरूलाई आग्रह गर्नुभयो। सप्तरी सदरमुकाम राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा देखिएको व्यथितिहरूलाई हटाउन माग गर्दै 10 दिन यता आमरण अनसन रत नेपाल सद्भावना पार्टी गजेन्द्रवादीका अध्यक्ष विकास तिवारीको अवस्था नाजुक बन्दै गएको छ। अस्पताल परिसरमै अनसनमा बसेका तिवारीको स्वास्थ्यमा जटिलता देखिन थालेको हो। पटक पटक आग्रह गर्दा पनि अस्पताल प्रशासनले स्वास्थ्य सेवा सुधारमा ध्यान नदिएको भन्दै तिवारी गत मङ्सिर 8 गतेदेखि आमरण अनसन बस्नु भएको हो। तिवारीले अस्पतालमा नाक, कान, घाँटी, छाला रोग, हाड जोड्ने, मुटु रोग, रेडियोलोजिस्ट लगायतका चिकित्सक प्राविधिक उपलब्ध हुनुपर्ने, अस्पताल बालमैत्री बनाइनुपर्ने, प्रसुति गृह लगायत निर्माणाधीन भवनहरूको निर्माण कार्य अविलम्ब पूरा गर्नुपर्ने लगायत माग राख्नु भएको छ। आफ्ना माग सम्बन्धमा अस्पताल प्रमुखसँग सोधपुछ गर्दा गैर जिम्मेवार रूपमा प्रस्तुत भएको तिवारीको आरोप छ। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।